पुराना दलबाट अर्थात् काङ्ग्रेस एमालेबाट अझै पनि आशा गर्ने ठाउँ छ कि छैन, के हो कुरो?
पुराना इरिटेड अनुहारबाट त गर्ने हुँदैन, त्यसमा सर्वाधिक बढी विश्वास नगर्न पर्ने भनेको खड्ग प्रसाद गिरीको।
होइन, ओलीले के खाइदिएछन् भने तपाईँको?
खानु परेन, नखाइ बस्नु न चुप लाएर। हाम्रो प्रधानमन्त्री पद पनि त्यसले नखाओस्, हाम्रो सांसदको पद पनि नखाओस्, हामीले रिस गरेकै छैन नि, खाए पछाडि पो रिस त हाम्रो
अब जनताले जिताइदिन्छन्, पार्टीले चुनिदिन्छन् त के गर्ने?
हो। एउटा कुरो सुन्नुहोस् है, ओलीको पहिलो कार्यकालमा ओलीले भनेको कुरो झुटो होइन, झुटो होइन, यो कुरो साँचो छ। रसियाबाट 1700 करोडमा स्याटेलाइट तयार गरियो, यिनीहरूले यहाँबाट 2200 करोडमा ल्याउने भनियो।
होइन, सरकारी पैसा
सरकारी पैसा उसले एनटिसीले ल्याउने, अनि हाम्रो स्याटेलाइट चाँडै हाम्रो आकाशमा देखिन्छ। अब ओलीको भनाइ टिकट काट भनेको थियो नि, रेलको टिकट काट्नु भने जस्तो, त्यसै गरी स्याटेलाइट माथि पुग्छ भनेको थियो, त्यो तयार भएको, त्यो बेचियो 5200 करोडमा।
भने हो
नेपाल आउँदा 2200 करोडमा आउने, किन्या 1700 करोडमा, नेपाल सरकारको पैसा जाने 2200 करोड, 500 करोड त्यहाँ नाफा भएको थियो, नाफा खाएर त्यसैमा हाल्ने भएदेखि त्यो आइसक्यो थियो।
हो
अनि त्यो लुसुक्क उतैबाट बिक्री भयो 5000 करोडमा
5000 करोडमा मात्र।
मात्र। अनि त्यो 5000 करोड रुपियाँ पैसाको उब्रेको नाफा के अरे त्यो कम्बोडियामा टेलिकम सतीश लालको भागमा।
रास्वपामा प्रवेश गर्ने लहरको कुरो एकातिर छ, रास्वपा छोड्नेको पनि लहर देखियो। काङ्ग्रेसले त भनिसक्यो हाम्रा चाहिँ गएका सबै आइसके, अब हामी नै पहिलो पार्टी बन्छौँ भनेर काङ्ग्रेस भन्छ। के रास्वपा खस्किएको हो कि?
त्यो त यो निर्वाचनमा अनेक थरी समूहहरू हुन्छन् होइन, पद प्राप्तिका निम्ति गएका के गरेका मान्छेहरू ती फर्किन्छन् होइन। अनि त्यस पछाडि गएर आफ्नै पार्टीभन्दा पनि खत्तम उता देख्यो भनेदेखि त्यहाँबाट निक्लिन्छन्।
हजुर,
यो स्वाभाविक हो। निर्वाचनको बेलामा पार्टी प्रवेश गर्नु, पार्टी छोड्नु सबैभन्दा उपयुक्त समय भनेकै यही हो।
ए
मङ्सिरमा जसरी धान काटिन्छ, असारमा जसरी धान रोपिन्छ, पार्टीमा प्रवेश चुनाव अगाडि हो, पार्टी छोड्ने चुनाव अगाडि हो।
सबैको
सबैको त सिजन हो नि त यो। किनभने टिकट लिन्छु भनेर गएको मान्छे टिकट पाएन, नपाए पछाडि किन बस्नु त्यसलाई भोट हालेर सघाएर निक्ल्यो हिँडो होइन। एक दोस्रो, पार्टीले फकाएर ललाई फकाइ साम दाम दण्डभेद जम्मै प्रयोग गरेर किन फकाउँछ? कहिले अरू बेला गएर फकाएर के काम? चुनावको बेला फकाए पछाडि भोट जितिन्छ। त्यो तलको कार्यकर्ता मात्रै हो, त्यो एकहोरो भोट हाल्ने त्यो बेमान कार्यकर्ता भन्छु मैले होइन।
ए
चार किसिमका कार्यकर्ता हुन्छन् होइन, बेमान कार्यकर्ता भन्छु। त्यो बेमान कार्यकर्ता मात्रै हो, त्यो फटा कार्यकर्ता मात्रै हो सुरक्षित रहने भने।
होइन, कस्तो चाहिँ फटा कार्यकर्ता?
चार किसिमका कार्यकर्ता हुन्छन् दलमा, एउटा दानवीर, एउटा खानवीर, अर्को फटा, अनि अर्को हो बोइलर। चार भाग लगाएको छु मैले, चार किसिमका चार भाग लगाएको छु। अहिले सर्वाधिक अभाव भनेको बोइलर कार्यकर्ताको
बोइलर भन्नाले छिटै तयार हुने कि के हो?
होइन। खानवीर भनेको चन्दा उठाएर खाने, टिकट बेचेर खाने पार्टीका नाममा, त्यो खानवीर।
ए पार्टीका नाममा?
अनि पार्टीलाई सहयोग गर्ने, भोलि जे पाए त्यही लिइहाल्ने, अवसर लिने नि त, राजदूत लिने, ठेक्का लिने, यताउति गर्ने। अब पार्टीको दलगत रूपमा राखेर आफ्नो व्यवसायलाई सपोर्ट गराउने। त्यसको लागि अहिले काहीँ केही भोट माग्न ओर्न के पनि हिँड्दैन, टेलिफोन गर्छ, कहाँनिर भेट्ने भन्छ, ल म अहिले अति व्यस्त छु, भ्याउँदिनँ, हजुरलाई अहिले चुनावलाई खर्च यति भनेर हालिदिन्छु भनेर हालिदिन्छ। त्यो दानवीर, दानवीर कार्यकर्ता है, दान दियो नि त अहिले, त्यो दान बुझ्ने खानवीर कार्यकर्ता।
ए दानवीर हो। हजुर।
अनि अर्को फटा कार्यकर्ता भने चाहिँ न खान्छ, न लाउँछ, न केही पाउँछ, सबै गुमाउँछ मात्रै, तैपनि मेरो पार्टी भनेर छोड्दैन।
ए हो।
उसको भोटको कारणले गर्दाखेरि टिकट बिक्री हुन्छ, उसको भोटको कारणले गर्दा अर्को माथि पुग्छ, अनि ऊ बेमानी गर्छ। अनि उसले बेमान गर्नलाई उसले सहयोग पुऱ्याएको हुनाले त्यसलाई बेमान कार्यकर्ता भने मैले। घुसखानी नेतालाई घुसखानी ठाउँमा पुऱ्याइदिए त त्यो इमान्दार कार्यकर्ताले भोट हालेर हो नि त होइन। त्यसलाई मैले कसरी इमान्दार बनाऊ? उसले चुने मान्छे बेमान भइसक्यो। त्यसकारण त्यो बेमान फटा कार्यकर्ता भन्छु। उदाय भए लाग्दैन, उसलाई एक कप चिया पनि खुवाउनु पर्दैन पार्टीले।
लाग्दैन।
सके गोजीको त 5000 10,000 खर्च गर्छ चुनावमा, मेरो पार्टी जिताउनुपर्छ भनेर चल्नु होइन, आफ्नो छाप हान्नलाई।
आफ्नो छाप हान्नलाई।
ऊ अर्का केही पनि गर्दैन, पार्टीमा साथीभाइले भात खुवाउनुहोस् भन्दैन उसले। नेता आउँदाखेरि नेतालाई आफ्नै घर लिएर गएर भात खुवाउँछ होइन, हाम्रो नेता आएको थियो भन्छ उसले टक्क। अनि त्यस पछाडि गएर त्यो कार्यकर्तालाई भातको पैसा पनि तिराउँदैन, नेतालाई अहिले चुनावमा खर्च लाग्छ, उसलाई किन अप्ठ्यारामा पार्नु नि भन्छ होइन।
हजुर।
त्यसलाई भन्छु मैले बेइमान कार्यकर्ता। अर्को बोइलर कार्यकर्ता।
हजुर।
बोइलर कार्यकर्ता भने चाहिँ यो चुनाव आए पछाडि झन्डा पछाडि लाग्छ, त्यसलाई चाहिँ खुवाइराख्नुपर्छ भोट नहालन्जेलसम्म।
हजुर।
भोट हाल्नुभन्दा अगाडि एक दिन खुवाएन भने त्यो भुक्लुकै, त्यो एक दिन खान पाएन भने अर्को दिन अर्को पार्टीमा पुगिसक्छ उसले, अर्को समूहमा पुगिसक्छ। त्यो कार्यकर्तालाई भन्छु म बोइलर, बोइलर कार्यकर्ता, बोइलर कुखुरो जस्तो खाएको खाइ गर्ने।
ए।
यसपालि त्यो अभाव छ, अहिले धेरै कम छ त्यो कार्यकर्ता।
सर अहिले अब चुनाव त एकदम मुखैमा छौँ, अब चाहिँ हामी आकलन गर्न सक्छौँ अब को चाहिँ पल्ला भारी, अर्थात् के छ, कतातिर चाहिँ हावा बहन थाल्यो, के छ अहिले पछिल्लो?
छैन, त्यो भन्न सकिँदैन, अझै 3 दिन बाँकी छ।
हजुर।
3 दिन भनेको आज 11 गते भयो, 15 गते नभइकन यो भन्न सकिँदैन पल्ला भारी कता भयो भनेर।
होइन, 15ले चाहिँ के डिसिजन गर्छ?
अहिलेसम्मको पल्ला भारी रासोपामा छ। रासोपा आज 3 दिन भयो ओह्रालो लागेर 4 लाख जति भोट घटिसक्यो रासोपाको, ओह्रालो लगाइसक्यो।
किन के लाग्यो रासोपालाई यो बिचमा?
यो बिचमा केही पनि लागेको होइन, ऊ आवश्यकताभन्दा बढी छिटो बढ्यो, त्यस कारणले उसले चाँडो तल झर्नु पर्यो। डाँडा पुगेका मान्छे ऊ ओह्रालो लाग्नुपर्छ नि। यसमा के भयो भनेदेखि हिजो बल्लै परेको थिएन, सबै जनताहरू उतापट्टि आक्रोशित थियो।
हजुर।
अब अहिले विपक्षीहरू पनि मत तान्नका लागि आफू लागि पर्न थाले, किनभने चुनाव भान्नका लागि लागेका मान्छेहरू भोट तान्न लागे। उनीहरूले भोट तान्दाखेरि केही हदसम्म उनीहरू पनि सफल हुन्छन् नि त, सामदाम दण्डभित्र अनुभवी त पहिलाका हुन् नि, त्यसकारण उनीहरूले केही भोटहरू फर्काउन सफल भइसके होइन।
हो। हो, काङ्ग्रेसले भनिसक्यो त हाम्रो सबै घन्टीबाट फर्के।
अनि होइन सुन्नु न, काङ्ग्रेसले एमाले पनि फर्काएको भोलि पर्सिदेखि सूचना सुन्न पाइन्छ, जम्मै हामी सुरक्षित छौँ भन्न थाल्छ होइन, त्यो यताउति सबैले भन्दै भन्दै लिएर जान्छन्।
ए अँ हजुर
यद्यपि त्यो जम्मै हुँदैन पनि हेर्नुहोस् होइन।
हजुर।
अनि अर्को छ रासोपा। रासोपाले 6 गते निर्वाचन भएको थियो भने अस्ति 6 गतेदेखि 4 गतेदेखि प्रचार प्रसार होइन, 6 गते निर्वाचन भएको थियो भनेदेखि झन्डै बहुमत लिएर आइसकेको थियो, ल्याइसक्यो त्यो दिन ल्याइसक्यो।
हो। ल्याइसक्यो है।
अनि मैले अब नगरा है, यो बहुमत ल्याउने कुरा छोडिदेऊ, 100 सिटा तेस्रो उनलाई प्रतिस्पर्धा गर्नुपर्छ नि रासोपाले भनिदिएको थिएँ मैले।
अँ
100वटा ठाउँमा होइन, 45देखि 50वटा जिल्लामा रासोपा एउटा पनि हुँदैन, जित्दैन, प्रतिनिधि आउँदैन।
ए
45देखि 50वटा जिल्लामा मैले तपाईँलाई अहिले भनेको छु, मैले आउँदैन, भोलि पर्सि लिस्ट देखिहाल्नुहुन्छ तपाईँले होइन।
हजुर हजुर।
जस्तो भक्तपुर नआउन सक्छ, इलाममा नआउन सक्छ, रासोपा नआउन सक्छ, ताप्लेजुङमा नआउन सक्छ, डोल्पामा हुँदैन, रोल्पामा हुँदैन, अनि तपाईँको कालीकोटमा हुँदैन, कर्णाली प्रदेशमा होइन रासोपा निक्लिहाल्ला जस्तो छैन।
भक्तपुरमा त को नै आउला नि।
पश्चिममा गएर तपाईँको 17-18 सिटमा 2-3वटा मात्रै आउन सक्यो जित्ने गरी होइन, नत्र अरूमा नआउने ठाउँ छ। अहिले रासोपाको के भयो भनेदेखि उम्मेदवार छनौटमा गम्भीर त्रुटि गर्यो। बरु प्रत्यक्षतर्फमा म त्यति दोष दिन्न, यद्यपि उनीहरूले 83 जना अरू पार्टीबाट आएका मान्छेलाई टिकट दिएको छ होइन। यो म यसलाई म अन्यथा मान्दिनँ। हेर्नुहोस् किन मान्दिनँ भने त्यो जम्मै अरू पार्टीमै त थिए नि, यो पार्टी नै अस्ति खुल्या त कहाँबाट ल्याउनु त, 3 वर्ष मान्छे लिएर टिकट दिएर भएन होइन।
हजुर।
त्योसम्मलाई अन्यथा चाहिँ मान्दिनँ म रासोपाको। तर उसले त्यो अन्य पार्टीबाट लिएर आउनु परेको छ। अन्य पार्टीबाट लिएर आएको मान्छे 83मा 83 नै हैसियत भएको, अर्को पार्टीले पेलानमा परेको र गाउँलेको सेवा गरेको मान्छे छैन।
अँ
त्यो खाले मान्छे ल्याएको थियो भनेदेखि भीषण सफलता हुन्थ्यो। यहाँ त के लिएर आइयो, हिजो अर्को पार्टीमा भोट हालेको, त्यो पार्टीमा न्यु खोजेर बस्नै नसकेको, त्यो चाहिँ यता आएको, टिकट त्यसैले पाएको, त्यस्ता मान्छे पनि छन्। अब कोही टिकटकबाट आए, कोही फेसबुकबाट आए, अब युट्युब च्यानलबाट 50 जना सांसदले जित्छन् भनेको थिएँ मैले, नेपाल युट्युब पार्टीबाट 50 जना आउँछन् भनेको थिएँ।
त्यो त सबै पार्टीमा अलिअलि छरिएका छन् नि।
त्यो होइन, नेपाल युट्युब पार्टीबाट जित्ने नै 50 जना, मिनिमम 50 जनाले जित्छन्, त्यो मैले भनेकै छु। त्यो आउँछ पनि होइन, आउँछ फरक होला, घन्टीबाट आउला। जस्तो आशिकाले जित्ने भने आशिकालाई रासोपाको कार्यकर्ताले जित्या भन्ने मात्रै भन्ने कि नेपाल युट्युब च्यानलले जित्या पनि भन्नु पर्ला नि त, उनी पनि सामाजिक सञ्जालबाट आएको हो नि त, हो यस्ता छन् नि त।
हो हो।
अब हेमराज थापाले जितेर आयो भने अब नेपाल युट्युब च्यानलको उम्मेदवार होइन, हेर्नुहोस् है, त्यस्तो जस्तो ज्ञानेन्द्र साई पहिलाको होइन, हिजो रासपै 21 सिट नेपाल युट्युब च्यानलकै हो होइन, व्यक्ति चिनिया थिएन, तर पार्टी त सिँगै पार्टी युट्युब च्यानल हो नि त।
अँ हो।
काङ्ग्रेस एमालेलाई गाली गरे पछाडि विद्रोहको कारणले आएको भोट हो। यस्ता पात्रहरू 50 छैनन्,
छन् चान्चुन अर्थात् त्यसै।
नामले जित्ने 50 छन् भने अहिले आउने, अब कोही समानुपातिकमा परिहालिछन्। सबैभन्दा बढी रासोपाले रहेछ समानुपातिकमा होइन। तपाईँहरूले हाते टिभीबाट चिनेका मान्छेहरू छैन,
एकदमै छन् नि।
चामलगोरी नै चामलगोरी छानेर हालेको छ समानुपातिकमा। गाउँगोरी नै होइन, ब्ल्याक ब्युटी नै होइन, चामलगोरी।
चामल गोरी भनेको कस्तो, सेतो पुरै?
ब्ल्याक ब्युटी भने बुझिहाल्नुभयो होइन। हामी अब ब्ल्याक ब्युटी भन्छौँ एकथरलाई, अनि गाउँ जस्तो गोरो भएकोलाई गाउँगोरी भनिन्छ, चामल जस्तो गोरोलाई चामल गोरी भनिन्छ। क्युट क्युट क्या
ए क्युट क्युट। सुन्नु न सर, अनि रासपाको मत घटेको घटेकै गर भन्नुहुन्छ, अब 8-10 दिन बाँकी छ, फेरि अझै घट्यो भने त बर्बाद हुने भयो त।
यस्तो हुन्छ। उनीहरूले 15 गतेसम्म फेरि त्यो आफू हामीमा आफूपठा गएको पहिरोलाई संरक्षण गर्न सक्यो भने बिग्रिनुबाट जोगिँदाखेरि केही हदसम्म बस्ने हो। नयाँ वेभ लिएर आउने भनेदेखि उनीहरू 100 पार हुन्छन्। नयाँ वेभ क्रिएट गर्न सकेनन् भने त्यो भनेको 15-16 गते पर्छ है, 17 गतेसम्म पर्छ त्यो।
18 त अन्तिम हो है।
18 गते अन्तिम भयो भने नि 18मा तराईतिर देखाउने हो, 17-18सम्म भने पछाडि एक हप्ता छ। यो 4 दिनभित्र उनीहरूले एउटा तरङ्ग सुरु गर्नुपर्छ र त्यो तरङ्गले 3 दिन टाइम लिनुपर्छ। 3 दिनसँग त्यो तरङ्गले फेरि काम गर्नुपर्छ जनताको माझमा जाँदाखेरि। पोजिटिभ वेभ्स त्यसरी गयो भने रासोपाले धेरै माथि जान्छ। यो अस्तिको 7 गतेदेखि रासोपाको आजसम्म आइपुग्दाखेरि यो 4 दिनमा 4 लाख मत घटिसकेको छ। यतिखेर ओह्रालो लागेको छ तपाईँको होइन। यो ओह्रालो लागेको के भनेको भनेदेखि हाम्रो भोट कहाँबाट बाहिर निक्लिएको छ भन्छन् मान्छेले, क्वेसन सोध्दैला फेरि। त्यसरी निस्केको भोट होइन, त्यो आउनेवाला भोट थियो नि, एक छाप चाहिँ म घन्टीमै हालिदिन्छु भन्ने मान्छे थियो नि, त्यो नहालौँ यिनीहरू पनि त्यस्तै रहेछन् भन्ने मनस्थितिमा परेको छ। आइसकेका भोट नआउने भए पछाडि त्यसलाई त गएको भन्नु पर्ला नि होइन, आइसकेका गएको भन्नु पऱ्यो नि त।
हो। सरले त्यो भन्दाखेरि नि जस्तो मान्छेलाई के छ भने काङ्ग्रेस एमाले जति वाकै लगायो भनेर त मान्छेले भनिरहेछन्, रासोपा आयो अब रासोपा नयाँ हो भन्ने पनि छ एकातिर। अर्कोले चाहिँ के भन्छन् भनेदेखि होइन यार यिनीहरू त अब यो चाहिँ के जेन्जी सेन्जी अमेरिकाले चलाएको यस्तो उस्तो भनेर त्यहाँ अर्को चाहिँ अब ओलीजीहरूले भन्दाखेरि सिधै चाहिँ अब देशद्रोही र के के भन्न थाल्छन्। त्यो हिसाबले जनतालाई त पुरै कन्फ्युज बनाइदिए नि त।
ओलीले भनेर अथवा हिजोका करप्टेड व्यक्तिहरूले भनेर रासोपाको मत बढ्ने हो, घट्दैन, घट्दैन।
घट्दैन
जस्तो रामकुमारी झाँक्रीले भोट मागिदिँदाखेरि ओलीको भोट 2000 घट्ने हो, बढ्ने होइन। यदि त्यही रामकुमारी झाँक्री एमाले नछोडिकन भोट माग्न गएको थियो भनेदेखि 2000 बढ्ने होइन, 5000 बढ्थ्यो ओलीको।
ओलीको।
अहिले उनी ओलीलाई गाली गर्नुसँग सत्तो सरापेर अनि त्यस पछाडि गएर उता अर्कातिर पुगेर यहाँ आएर भाग खाएर अनि बाउलाई खुसी पार्नलाई अर्कालाई गाली गरे हुनाले त्यसले कम्तीमा 2000 भोट घटाउँछ। रामकुमारी झाँक्री शुभ सङ्केत होइन, रबि चुडाल ओलीको लागि शुभ सङ्केत होइन, खट्न त उनीहरू खटिछन् नि। अनि अब दीपकमा के हाम्रो चक्रे मिलन गएर झापाबाट कति चाहिँ भोट थपिदिने, हद्द थपिदियो भने त्यहाँको नि डाङडुङ्गेसम्मको भोट अलिकति तानिदिने होला। तर त्यो आउँदाखेरि डाङडुङ्गे जतिजना आउँछन् होइन, सफ्ट कर्नरका त सय हजारौँ मान्छे फर्किन्छ, कस्ता सङ्गत गरेछन् भनिहाल्छ होइन। त्यो तपाईँको बाहिरी नै मत त्योभन्दा ठुलो हुन्छ, ल्याइदिए त प्रस्तुत गरिन्छ देखाइन्छ, तर अदृश्य रूपमा बाहिरी नै मत थाहा हुँदैन। राजनीतिमा त हरेक ठाउँबाट क्षण क्षणबाट पर्छ नि। जस्तो मैले 4 लाख भोट रासपाको कसरी घटो भनेर भने नि, म तपाईँलाई 4 लाख गनेर भनिदिन्छु, म गनेर 4 लाख
भन्नु न भन्नु,
3,79,979 प्लस 1 के थाहा छ? रबि लामिछानेको बोली त्यति हो।
4 लाखै भयो नि।
रबि लामिछानेलाई चुनाव जित्दै गर्दाखेरि चितवनमा झन्डै झन्डै राजा चाहिन्छ भन्ने 10,000 मान्छेले भोट हालेका थिए। थियो कि थिएन? थियो कि थिएन मलाई भन्नुहोस् न,
अब त्यो बेला त रासोपा के हो के हो भन्ने भयो नि त।
हो कि होइन?
हो, थियो
थियो कि थिएन पहिलो पटक? दोस्रो पटक पनि, दोस्रो पटक काङ्ग्रेस र एमाले माओवादी तिनटै गएर रविको मात्रै खैरो खने, 10,000 बढी भोट आयो, आयो कि आएन?
आयो आयो।
तर आज रबि लामिछानेले हिजोको भाषणमा के भने, यहाँ निर्वाचन नहुने भनेर भन्दैछन् कोही भनेर राजातर्फ इङ्गित गर्दै उनले के भने, सडकबाट आए नि आऊ, भोटबाट आए नि आऊ, लडौँ।
निर्वाचन हुँदैन नभए के हुन्छ विकल्प भनेर उनी खरबर कराए। यो शब्द रवि लामिछानेले सर्वाधिक क्षतिपूर्ण शब्द हो, किनभने सेरो चढ्नु तिनटै काङ्ग्रेस एमाले माओवादी तिनटै मन नपराउने, हलोमा भोट नहाल्ने राजावादी थियो, त्यसले त अब रासोपालाई भोट हाल्दैन। यस्ता मान्छे कति छन् थाहा छ तपाईँलाई?
कति होला?
देशभरि गर्दा लाखौँ लाख छन् नि,
होइन, कस्ता राजावादी हुन्थे फेरि हलोमा भोट नहाल्ने
हलोमा भोट हाल्दैनन्। राप्रपा उनीहरूलाई मन पर्दैन, राजा मनपर्छ, नत्र काङ्ग्रेसमा राजावादी छ कि छैन?
छ नि, उसले त काङ्ग्रेसमै हाल्ने हो नि।
हो, काङ्ग्रेसमा भोट हाल्छ त्यसले, होइन राजा चाहिँदैन भन्दैन उसले, तर राप्रपालाई भोट हालाउनु भन्दा मान्दैन ऊ।
होइन, रविको एउटै बोलीले 4 लाख मत चट।
होइन त्यो चेट होइन, मैले यो 4 दिनमा 4 लाख गएको छ, 4 लाखलाई यसरी भने मैले, त्यो गर्दाखेरि त्यो मान्छेहरूको मत आउँदैन। रासोपाले आफ्नो लाइन डिक्लेयर गर्न सकेको छैन अहिलेसम्म, गर्न समस्या छ, किनभने त्यो चञ्चल समूह पनि रासोपामा छ। चञ्चल समूह चिन्नुहुन्छ तपाईँले, त्यो जताततै जुनसुकै काण्ड आए पनि माइतीघर आइहाल्छ,
चञ्चल भन्नाले ए भाइरल
भाइरल ग्रुप। अनि तपाईँको काङ्ग्रेसबाट चित्त दुखियाले पनि राप्रपा मन पराउँछ, रासोपा मन पराउँछ, एमाले मन नपर्नेले पनि रासोपालाई अहिले उसको छुट्टो संस्था भनेको रासोपा हो होइन।
रासोपा।
अनि अर्को तपाईँको यो कम्युनिस्ट मन नपराउने नि हो, तर रासोपाले हामी चाहिँ फुल फेज डेमोक्रेट भन्ने शब्द बोलो भने हरि ढकाल, सोभिता गौतम, अनि त्यस पछाडि गएर अस्ति त्यो हाम्रो माओवादी छिटेर स्कुलिङ भएर आएका मान्छेहरू, तिनीहरू उनीहरूको स्कुलिङ कहाँ छ? उनीहरू त समाजवादी स्कुलिङ भएका मान्छे हुन्, तिनीहरूलाई त कम्युनिजमबाटै देश बन्छ भने जस्तो लागेको छ।
होइन, सोभिताजीहरूलाई पनि त्यही हो।
सुन्नुहोस् न, उनीहरू कम्युनिस्टमा लागेका मान्छेहरू अलिकति उग्र हुन्छन् नि, उनीहरूको स्कुलिङ त्यो छ, उनीहरूलाई यहाँ आएर एडजस्ट हुनलाई जितिसके पछाडि छुट्टै हो, तर चुनाव अगाडि हुँदाखेरि उनीहरू कम्युनिस्टहरूले कम्युनिस्टमा मन पराउने मान्छे मेरो पार्टीमा आउनु पर्दैन भनौँ भने रासोपामा भोट कति घट्छ होला भन्नुहोस् त। जस्तो स्वर्णिम वाग्लेले, सुन्नु न, स्वर्णिम वाग्लेको भनाइ होइन, धर्म र राजाका कुरा गर्नेहरूले रासोपामा ठाउँ छैन भन्यो भनेर कत्रो कत्रो ट्रोल भएको छ, जसको कारणले अहिले डिफेन्सिभ भइसकेको छ स्वर्णिम।
त्यसो त भनेको छैन नि उनीहरूले।
गाईको मासु आउने बित्तिकै स्वर्णिम जोडिहाल्छ। धर्म र राजाको बारेमा कुरा गर्न पाइएन, हामी डिक्लेयर छौँ, हामी अहिलेको गणतन्त्र पक्षको अहिलेको संविधानको पक्षमा छौँ भन्ने बित्तिकै, त्यसो भन्ने बित्तिकै ए यो त क्रिस्चियन रहेछ, श्रीमती उता राख्ने विदेश राखेर यहाँ आएर कराउने, यो त खान खोज्न आएको रहेछ भन्ने व्याख्या भयो। हेर्नुहोस्, अर्काले गर्छ पनि त्यसै गरी।
होइन, स्वर्णिम त अर्थमन्त्री उहाँ रविजीको
ए छोडिदिनु न त्यो अर्थमन्त्री, रविजीको अर्थमन्त्री, बालेन प्रधानमन्त्री, जम्मै पहिला जित्ना मन्त्री चाहियो क्या, जित्ने नसके पछाडि छोडिदिनुहोस्। त्यो एउटा यसले असर गर्छ। हेर्नुहोस्, जस्तो गाईको मासुको त्यो खगेन्द्रले भनेको शब्दले कति ट्रोल भयो, रासोपाको जति थियो त्यो अलिकति ब्रेक त्यसले गर्यो होइन।
हो।
रवि लामिछानेको ठाउँमा अहिले तपाईँलाई म गगन थापाले यदि विशेष महाधिवेशन गरेको थिएन भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको नाम के हुन्थ्यो थाहा छ?
थाहा थिएन।
नेपाल राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस हुन्थ्यो।
गगन पनि उतै
गगन मात्र होइन, गगनको कुरो नगर्नु न, गगन त अब कारवाही गरे पछाडि के हुन्थ्यो, तर रासोपाबाट टिकट लिन अहिले नेपाली काङ्ग्रेसको टिकट माग्नेहरू मध्ये रासोपाको 30 देखि 40% मान्छेले नेपाली काङ्ग्रेसका जिल्ला स्तरीय नेताले रासोपाको घन्टीको टिकट बोक्थे। रासोपाको शेरबहादुरको मातहतमा राज्य चुनावमा गएको भए प्रत्येक तेस्रो व्यक्ति रासोपासँग नजिक भएर बसेको थियो। टिकट अहिले नपाउने, टिकटको लाइनमा भएको, जिल्लामा चिनिएको, टिकटमा नबिकेको व्यक्ति रासोपाबाट ठाडै सांसद हुन पाइने, 15 वर्ष अगाडि नै पालो आउने, पालो आउने पछाडि को जाँदैन सदन जान? म जाँदैन होइन, म जस्तो छैनन् अरू होइन।
छन् नि,
यतिको राजनीति गर्ने मान्छेलाई सांसद हुन रहर लाग्दैन, अनि जित्ने पार्टीले टिकट दिन्छु भन्दा नाइ भनिन्छ, भनिन्छ हो।
कसले भन्छ र? भन्दै भन्दैन।
नभने पछाडि तपाईँलाई काङ्ग्रेस चाहियो कि सांसद चाहियो?
सांसदै चाहिहाल्ने,
व्यक्तिलाई व्यक्तिगत रूपमा काङ्ग्रेस चाहियो कि सांसद चाहियो?
व्यक्तिलाई त पदै चाहियो नि, पद चाहियो
सांसद पद चाहियो होइन, अब पद चाहिने गइहाल्छ नि। अहिले राजसभा छोडेर हिँडे पद नपाएर होइन,
हो।
कत्रो ठुलो कुरो भन्नै परेन नि। त्यो रोकिया हुनाले राजसभाबाट रोकियो।
हजुर।
होइन।
हजुर।
अब त्यसपछि गएर अब अहिले पछिल्लो चरण हुँदै गए पछाडि अब अहिले उनीहरूले नयाँ वेब दिन सकेनन्, नयाँ कुराहरू दिन सकेनन्, होइन। सबै घोषणापत्र भने 18 गतेसम्मलाई हो, जसले लेखिहाल्छ, होइन। त्यसमा त सबैभन्दा बेमान रास्वपा छ। हेर्नुहोस्, घोषणापत्रमा काम नगर्नेमा सबैभन्दा नयाँ रास्वपा छ। काङ्ग्रेस एमाले त उनीहरू त बानी पर्या भन्नु पर्यो। काङ्ग्रेस एमाले माओवादी भने बानी पर्या हुन्। घोषणापत्र लेखेर घोषणापत्र अनुसार काम नगर्ने उनीहरू त बानी पर्या भनेर हामीले भन्न पाउँछौँ।
हजुर।
तर रास्वपा 4 कदम अगाडि छ, यो चाहिँ मैले भन्न पाउँछु, अरूले नभने पनि मैले चाहिँ पाउँछु खुलेर।
तपाईँले चाहिँ किन पाउनुभयो?
Right to recall, right to reject, होइन। सांसदले मन्त्री हुन नपाउने, अनि स्थानीय निकाय निर्दलीय हुनुपर्ने,
हजुर।
अनि त्यस पछाडि गएर भ्रष्टाचार नियन्त्रणका भ्रष्टाचारलाई कारवाही होइन, भ्रष्टाचार नियन्त्रणका उपाय पहिला, त्यस पछाडि खोजेर कारवाही, होइन। हाम्रो बालकिन दाइले भने जस्तो अहिलेदेखि पुरा 46 सालदेखि अहिलेसम्म भ्रष्टाचार गर्नेको सम्पत्ति छानबिन गरेर लिएर आएर तिनीहरूको पैसा उठाएर, होइन, राज्यमा हाल्ने भनेदेखि 10 वर्षको बजेट बन्छ भन्छन् उनले। अनि प्रचण्डले गएर दिनको 4 लाख पर्ने कोठा सुतेर रातको एक रातको, अनि महँगो रक्सी खाएर लागुरी भन्ज्याङमा गएर बाथरुममा छिरेर वाक गरेर ढ्वाक ठोकेर प्वाट फुटाएर हस्पिटल गएको, त्यो पैसा आउँछ?
त्यो त आएन नि, आएन।
आउँछ? अनि त्यो सुकुटे बिचमा गएर लड्काइदिएको, अनि राति उठेर भोटेकोसीका बगरा तुर्क्याइदिएको, त्यो खर्च उठ्छ? उठ्छ? विदेश गएर खाएर घुमेको सेरुको छोरोले एड बोकेर लोन सुवानी गएर हनिमुन मनाएर 7 स्टार होटलमा महिनौ बसेर खाइदिएको पैसा कहाँबाट आउँछ? त्यो त छ नि, फोटो हालेर त देखेका छौँ हामीले।
हो।
अनि अब 6 करोडको गाडी किनेर चढेर हिँड्या 6 वर्ष भयो, त्यो गाडी बेच्दा कति आउँछ? त्यसमा हाले तेल फर्केर आउँछ।
कहाँ हुनु, त्यो खर्च भइसक्यो नि सबै।
हो, यस्ता कुरा बाँकी रहेकोसम्म लिएर आउन सकिन्छ। त्यो खाएर उडाएको घुमेर सिद्ध्याएको पैसा आउँदैन। अनि कतिपयहरू ल्याउन सकिँदैन, कतिपयहरू ल्याउन मिल्दैन। ल मानिलिनुहोस्, हेर्नुहोस्, ओलीले जग्गा किन्दाखेरिको त्यो 2 रुपियाँ जग्गा कतिमा किने होला? बढीमा 4 लाख, 8 लाख, 8 लाखमा किने होइन?
त्यो 30औं वर्ष अगाडि।
होइन, 51मा त्यो महाकाली सन्धि गरेपछि होइन, त्यही बेला किने 8 लाख हो।
ए
तर आज त्यो आनाको 50 लाख छ। आज हिसाब गरौँ भने त 16 करोडको सम्पत्ति हो र घर शुद्ध गरौँ भने 20 करोडको हो। ए तैँले कसरी कमाइस् 20 करोड कमाउने सम्म बेला भयो भन्नु पर्ला। तर उसले त देखाउँदाखेरि त्यतिखेर म सांसदको तलब खान्थेँ, बुढीले राष्ट्र बैङ्कको जागिर खान्थिन्, छोराछोरी पढाउनु परेन, होइन, मलाई गएका ठाउँमा कार्यकर्ताले भात खुवाउँथे। यति चाहिँ अब जोड्दिनँ मैले, राष्ट्र बैङ्कका कर्मचारी जागिर खाएका सबै कर्मचारीको हेर्न अधिकृतबाट छोड्नेको यति सम्पत्ति छ कि छैन भनौँ भने तपाईँले नाइ भन्न पाउनुहुन्छ हो कि होइन?
पाइएन पाइएन।
तर उसमा पर्दैन त्यो, उसको करप्टेड हो, बेचेकै पैसाको हामीले भन्न सक्छौँ। किन?
किन
किन भन्दाखेरि उसको एउटा निर्वाचनमा यस्ता 3टा घर हिँड्छ, त्यो चाहिँ कहाँबाट आयो हिँड्दैन।
हिँड्छ हिँड्छ? अनि त्यो त अब पार्टीका शुभचिन्तकहरूले दान, अघि भन्नुभयो नि, दानवीरहरूले गर्छन् नि त।
दानवीर, अनि दानवीरहरूले त्यही भए पछाडि दीपक मल्होत्राले चुनावमा पैसा हालिदिन्छ, हाले पछाडि गिरिबन्धुको जग्गामा प्लटिङ गर्नलाई मलाई 25 बिघाले पनि भन्छ नि त, त्यो पनि मिलाइदिनु पर्यो नि, होइन? अनि तिमीहरूलाई 8-10 करोड 200-400 करोडको किन चिन्ता लिन्छौ पार्टीलाई भन्छ सतीश लालले, होइन? त्यसो भने पछाडि राज्य कोषमा तिर्न पर्ने के अरे त्यो रोयल्टी तैँले यो 20 अरब रुपियाँ पैसा 4 वर्ष किस्तामा तिर्दै भनिदिन्छ, भनिदिन्छ।
हो।
अब धुन्धुकारीले के भन्छ, गएर बिजुलीको पैसा त तिर्नुपर्छ, लाला आयो बनाइदिन्छ, 2200 करोड तिर्नुपर्ने देखिन्छ।
अँ अँ अँ
अब त्यसमा हिसाब मिलान गर्दाखेरि 600 करोड तिर्नु, यो 600 करोड पनि 60 महिना लाएर तिर भनिदिन्छ।
अँ
अनि डिस्काउन्ट पनि पाउने, तिर्ने पैसा पनि 7 वर्ष पछाडि तिर्यो भने भए पछाडि उसले चुनावमा किन सहयोग गर्दैन? भएको करप्सन त यही हो नि, होइन? एनसेलको लिएर गएर उहाँ हालिदिन्छ। अब तपाईँको ओलीको पहिलो कार्यकालमा ओलीले भनेको कुरो झुटो होइन, झुटो होइन, यो कुरो साँचो छ। हेर्नुहोस् है, झुटो होइन, यो कुरो साँचो छ, होइन? एकदम रसियाबाट 1700 करोडमा स्याटेलाइट तयार गरियो, यिनीहरूले यहाँबाट 2200 करोडमा ल्याउने भनियो।
होइन, सरकारी पैसा।
सरकारी पैसा उसले एनटिसीले ल्याउने, अनि हाम्रो स्याटेलाइट चाँडै हाम्रो आकाशमा देखिन्छ, अब धेरै बेर लाग्दैन।
ओलीले भने।
ओलीको भनाइ टिकट काट भनेको थियो नि, रेलको टिकट काट्नु भने जस्तो, त्यसै गरी स्याटेलाइट माथि पुग्छ भनेको थियो, त्यो तयार भएको, त्यो बेचियो 5200 करोडमा।
हो।
नेपाल आउँदा 2200 करोडमा आउने, किन्या 1700 करोडमा, नेपाल सरकारको पैसा जाने 2200 करोड, 500 करोड त्यहाँ नाफा भएको थियो।
हो।
नाफा खाएर देशैमा हाल्दै भएदेखि त्यो आइसक्थ्यो, गइसक्थ्यो, तपाईँले र मैले नेटवर्क सिधै पाइसक्थ्यौँ होइन। अनि त्यो लुसुक्क उतैबाट बिक्री भयो 5000 करोडमा
5000 करोडमा मात्र।
मात्र। अनि त्यो 5000 करोड रुपियाँ पैसाको उब्रेको नाफा के अरे त्यो कम्बोडियामा टेलिकम सतीश लालको भागमा
होइन, ओलीजीको यस्तो गम्भीर कुरो गर्दै हुनुहुन्छ त के अरे नेउपाने?
आएको पैसा त्यही त हो नि, युरोपले बेचे त हो नि, अनि कम्बोडिया गएको पैसा त्यही हो
होइन, दुर्गाले भनेको पैसा त्यही हो त ओलीको।
हो नि। कस्तो कुरो गरे नि स्याटेलाइट
होइन, सत्य हो त, राज्यले त गम्भीर छानबिन गर्नुपर्ने कुरो गर्नुभयो त तपाईँले त।
त्यो 17मा पाएको पनि त्यो स्याटेलाइट बनाउने कम्पनीमा तपाईँले जेसुकै भन्नु न, नेपालमा जन्मेर नेपालबाट पढ्दै गएर नेपालीबाट गएको व्यक्ति, नेपाली नागरिकबाट अनि नेपाली पासपोर्ट बनाएर रसिया पुगेका व्यक्ति, यतिसम्म जानकारी आएको छ मलाई।
हजुर।
व्यक्तिको चाहिँ मलाई आएको छैन जानकारी,
व्यक्तिको चाहिँ जानकारी आएको
आएको छैन, यतिसम्मको जानकारी आएको छ
भनेपछि ओलीले कम्बोडिया पुऱ्याएको पैसाको स्रोत के हो भन्दाखेरि स्याटेलाइट उता उतै बेचेर, अनि
एकदम एकदम। पहिला हामीलाई त एनसेलको पैसा बाँडेर लिएर गए, बाँड्दाखेरि प्रचण्डको पैसा चाहिँ एनसेलले को त 10-10 के हजार हजार करोड बाँडेर लिए नि त तिनटाले,
हजार हजार करोड,
करोड मात्र त हो नि होइन। 6300 करोड सरकारलाई कर तिर्नु भनेर हो टेलिया सोनेराले आक्जिएटालाई छोडेर गएको थियो
6300 भन्नाले 63 अर्ब।
63 अरब। त्यो चाहिँ हाम्रो लाभ कर नेपालको कानुन बमोजिम लाग्ने खर्च, उनले त्यो पैसा कटाएर बाँकी पैसा मात्र बोकेर गयो, कारोबार विदेशमा भयो। त्यो भए पछाडि एनसेल, त्यस पछाडि आक्जिएटा हामी कहाँ एनसेल किनेर आइपुग्यो हो, टेलियो सोनाराबाट एनसेलको टेलियो सोनारा, त्यस पछाडि गएर आक्जिएटा आयो। आक्जिएटालाई के गरियो, यिनीहरूले तिनवटा पार्टीले त्यो 1000 करोड 1100 करोड जति सरकारलाई कर तिर्यो, 1200-1300 करोड जति नेपाल सरकारलाई ट्याक्स तिर्यो। यिनीहरूले क्याबिनेटबाटै डिसिजन गरेर ठुलो करदाताहरूलाई छुट दिनुपर्छ भनेर हल्ला गरे, छुट दिए बापत, गराइदिए बापत 1-1 हजार करोड 3000 करोड काङ्ग्रेस एमाले र माओवादीले लियो।
लियो।
अनि 1300 करोड उसले आक्जिएटाले नेपाल सरकारलाई दियो र उसलाई जाबो कति त्यो भन्दाखेरि 2000 करोड नाफा भयो उसलाई पनि तिर्नु परेन,
ए, उसलाई पनि फाइदा तिर्नु परेन राज्यलाई पनि, तर मुलुकले त पाएन नि त, नेपालले त्यत्रो
उसले तिर्नु परेन, नाफा भयो। मुलुकको त गइहाल्यो नि, 5000 करोड गयो नि, 3000 यिनीहरूले खाए चुनावलाई खर्च, 2000 करोड राज्यलाई घाटा भयो। त्यो घाटा भए पछाडि घाटा राज्यलाई कहाँ हुन्छ?
कसलाई हुन्छ त गुरु?
यहाँ सुन्नु न, राज्यलाई घाटा छ, म तपाईँलाई भनिहाल्छु नि, एनसेलको पैसा त मेरो त नारै छ नि त, एनसेल कसको भनेर नार लाउने, आजिएटाको, आजिएटा कसको? सतीश लालको, सतीश लाल कसको? शेरचन्द ओलीको, शेरचन्द ओली कसको? काङ्ग्रेस एमाले माओवादीको, काङ्ग्रेस एमाले माओवादी कसको? जनताको, पैसा नि जनताको, त्यो पनि जनताको,
अनि जनताको खल्तीमा त के आयो त गुरुजी?
केही नै आएन। अब एनसेलले जब पैसा तिर्न पर्ने भयो, जम्मै कुराहरू लिएर गएर पछाडि पैसा अलिअलि थप थप गरेर तिर्दै लिएर गयो। लास्टमा यो झन्झट देखे पछाडि आजिएटा यहाँबाट बाहिरियो, हेर्नुहोस् है। अनि आजिएटा उता गयो, त्यही पैसा होला भन्ठानेको थिएँ, किनभने दुर्गा प्रसाईले भनेको दुबईमा छ 6000 करोड, देउबाको भनिया ठाउँमा त्यही 1000 करोड त त्यही हो, अरू 5000 करोड अन्तबाट कमाएको होला भन्ठाने मैले, होइन। 1000 करोड प्रचण्डको खोइ त भन्दाखेरि यसको पार्टी सानो भयो, चन्दा दिँदाखेरि पार्टी ठुलो भयो भने अरबमा चन्दा दिन्छ व्यापारीले, सानो पार्टी भयो भनेदेखि लाख करोडमा दिन्छ। हेर्नुहोस्, त्यो छ नि त। मेन स्ट्रिमका मिडियाहरूलाई अहिले चुनावको बेला प्रयोग गर्नु पर्यो भने उनीहरूको के हुन्छ, 2-4 महिनाको किस्ता बैङ्कको सबै तिर्दिन्छ होइन। अब युट्युबर मात्रै गयो भने के गर्छ उसले, 5000 खाममा हालेर बलीमा हालिदिन्छ होइन। अनि प्रचण्डलाई पैसा कम भयो, लड्नु पर्ने त धेरै पैसा भएका छ काङ्ग्रेस र एमालेसँग, अनि उसको चाहिँ त्यही भागको पैसा यी खर्च भयो, त्यसकारण ऊ कम साउ भयो होइन। पछाडि आएका भागमा आएका पैसा त घरैमा तर मान्छे मर्ने गरी पोल्न राखिहाल्यो उसले। अनि त्यस पछाडि गएर नेपाली काङ्ग्रेसको त निजी हो, जसले खाएको त्यसैलाई हो होइन, व्हाइट बडी कहाँ बसो, पार्टीमा हाल्दैन उसले होइन।
ए
अनि एमालेको त पार्टीमा हाल्ने पैसा हो भने पछाडि एमाले त सरकारमा थियो, सरकारमा भए पछाडि यीको आम्दानीले पुग्यो, उताको चलाउनु परेन, लगो कम्बोडिया भनिएको थियो मैले होइन।
हजुर।
अब कम्बोडिया त सेटेलाइटको पैसा रहेछ। अर्को पनि छ, मलाई त्यहाँबाट आएको सूचना अन्तर्गत मैले भन्दाखेरि सुजाता कोइरालाका ज्वाइँ रुबेलको 50 मिलियन युरो के पाउन्ड स्टर्लिङ, पाउन्ड 50 मिलियन पाउन्डमा युकेमा उसको कम्पाउन्ड सहितको प्रपर्टी छ, यो सूचना प्राप्त छ मसँग होइन। अनि त्यो प्रपर्टीमा 12-14 जना मेट राखेका छ, परिवारमा 4 जना सदस्य छन्। हेर्नुहोस् है, यो त नेपालीले त्यहाँ देखेको छ नि त होइन। जस्तो त्यहीँ बसेका नेपालीहरूले अर्को सूचना दिन्छन्, हाम्रो रिगल ढकालको छोराको चिन्तामणिको अहिले चिन्ता रोग लगाएर बर्बाद भएको छ भन्छन् त्यहाँ बस्ने साथीहरूले होइन।
हो र राष्ट्रपति,
नेपालीसँग सँगै बस्दैन रे, ऊ नेपालीको छेउछाउमा बस्न नि मान्दैन रे।
हाम्रै राष्ट्रपतिको छोरा
रिगल ढकालको छोरो, उसका 8वटा प्रपर्टी छन्, 8वटा प्रपर्टी छन्, जसमध्ये 4वटा प्रपर्टी चाहिँ उसको बेलायतमा भएका प्रपर्टीहरू पहिलाको नेविसङ्घको अर्को मान्छे उही छ, नजिकको मान्छे उसको नाममा छ भनिन्छ।
कहाँ रिगल ढकाल, रामचन्द्र पौडेल।
अर्को तपाईँको अस्ति यहाँ बाउले कुटाइ खाँदा दिन छोरा बुहारी यहाँ थिएनन् व्हाइट बडीका, बाउले कुटाइ खुवाएर यहाँबाट सिङ्गापुर पुग्दाखेरि अनि उहाँ 30 मिलियन युरोमा पेरिस सेन्ट जर्मन भन्ने क्लब, यो सुन्नु भएको छ नि क्लब, यो त फ्रान्समा छैन, पेरिस सेन्ट जर्मन भन्ने क्लब छ, सोको 30 मिलियन युरोको उसले के किन्यो, सेयर किन्यो।
हो, फ्रान्सको हो।
हाम्रो ए मजाले यो बाउले गोदाना खाइसके पछाडिको घटनाको कुरो यो।
सेयरै किनिसक्यो। शेर के अरे जयवीर सिंह
यो अब यो यस्ता सूचनाहरू हामीसँग आए, हामीले त्यसरी तपाईँहरूसँग खुल्ला भनिदिउँ। यो भनिदिए पछाडि यसको बारेमा छानबिन गर्नुपर्ने त सम्बन्धित निकायले हो होइन, तपाईँ हामीले गर्ने होइन नि
होइन, तर तपाईँहरूले बोल्दा पनि अलिक सत्य तथ्य हो कि होइन छानबिन चाहिँ सामान्य
होइन। हामीलाई सूचना यो आइसके पछाडि हामी त बोल्दिने हो, हाम्रो के काम?
होइन अलिकति।
हामीलाई यिनीहरूले अनलाइनमा राखेर घुसकाइछन् र भने हामीले जम्मै प्रमाण पुऱ्याएर बोल्नलाई हामी प्रश्न उठे पछाडि त्यो गतिविधि देखे पछाडि तत्कालीन अवस्था, अनि हामीले त्यसलाई पनि हेर्छौँ कसरी होला भनेर प्रुफ खोज्छौँ नि हामी पनि। अनि पासपोर्ट बनाउनु त दिया हो फ्रान्समा, परराष्ट्र मन्त्री त शरणार्थी राणा हो, शरणार्थी राणाको मती यस्तै छ, कमिसन गए पछाडि पुग्छ जान्छ त्यति पैसा, हामीलाई त्यो थाहा छ होइन।
सुन्नु न बोधराजजी, अब चुनावकै कुरा गर्दा नि पुराना दलहरू, तपाईँ आफै पनि चुनाव लडिसकेका मान्छे हेर्नुहोस् है, काङ्ग्रेस एमाले फेरि अब हामी नै हो, अब चाहिँ गर्छौँ भनेर आएका छन्। ओलीजी अब 75 वर्ष पुगे, उनकी श्रीमती राधिका आमाले भन्नुभयो 25 वर्षको युवाले पनि भ्याउँदैन उहाँलाई त भन्नुहुन्छ। अब त्यो खालको उहाँको जोस देखिराखेको छ ओलीजीको। काङ्ग्रेसमा गगनले गर्दैछन्, हामी नै गर्छौँ, हामी नै हौ वास्तवमा भन्ने छ। पुराना दलबाट अर्थात् काङ्ग्रेस एमालेबाट अझै पनि आशा गर्ने ठाउँ छ कि छैन, के हो कुरो?
पुराना इरिटेड अनुहारबाट त गर्ने हुँदैन, त्यसमा सर्वाधिक बढी विश्वास नगर्नु पर्ने भनेको खड्ग प्रसाद गिरीको।
होइन, ओलीले के खाइदिएछन् भने तपाईँको
खानु परेन, नखाइ बस्नु न चुप लाएर। हाम्रो प्रधानमन्त्री पद पनि त्यसले नखाओस्, हाम्रो सांसदको पद पनि नखाओस्, हामीले रिस गरेकै छैन नि, खाए पछाडि पो रिस त हाम्रो
अब जनताले जिताइदिन्छन्, पार्टीले चुनिदिन्छन् त के गर्ने?
हो। एउटा कुरो सुन्नुहोस् है, यिनीहरूबाट आश गर्नु हुन्न। जस्तो हो मैले गगन थापालाई पछिल्लो चरण मटन काजी भन्ने मै हो, तर गगन थापालाई मैले माने किन भन्दाखेरि पार्टीका इरिटेट व्यक्तिहरू र भ्रष्टहरूलाई पन्छाइदेऊ, अनि तिमीहरूले त्यो नपञ्चायतसम्म तिमीहरू हामीलाई चाहिएन भनेर पटक पटक बोल्या त त्यही हो नि त। जस्तो अहिले मैले करप्सनका कुराहरू जति गरेँ, यी त हामीले सूचना प्राप्त गरेको, हामीले घरमा सुतेर परिकल्पना गरेर बोलेका शब्द होइन नि त यी, होइन।
हो।
यी त तपाईँ हामीले रेडियो टेलिभिजन अर्कोले बोल्छ, अर्कोले बोल्छ, अर्कोले बोल्छ, अब सूचना भएको मान्छेले टेलिफोन गर्छ। जस्तो दुर्गा प्रसाईले बोलेका कुराहरू, लगाएका आरोपहरू अन्ततोगत्वा सत्य साबित भएर गएका छन् नि, मान्छेले पत्याउने भएको छन्।
हजुर। हो।
र अनि दुर्गा प्रसाईका भनाइमा सबैले सुन्ने भए पछाडि र उनले भनेका कुराहरू गर्दाखेरि उनको पारा त त्यही छ नि त। ठाडे आरोप लगाएर मान्छेलाई एकदम आरोप लगाउने खाले मान्छे देखिन्छन्। तर राज्य सत्ता पुरै डराएको छ, कानुनभन्दा बाहिर उठेर गएर संविधानलाई मिचेर दुर्गा प्रसाईलाई पक्रिरहेछ।
दुर्गासँग।
संविधान मिचे होइन, बोल्न पाउने र प्रश्न उठाउने अधिकार छ भने होइन, हुँदाहुँदै समाते होइन।
हो।
कारण के? लिएर आएर दिएका सूचनाहरू सत्य तथ्यमा आधारित रहेछन्, त्यो भएको हुनाले एग्रेसिभ हुँदा रहेछन्। यो त थाहा भयो नि त हामीलाई। एक दोस्रो, अब हामीले यिनीहरूको लाइफस्टाइल देख्यौँ, यिनीहरूको तलब देखिया छ हामीले। ए बाबा, मेरा घरमा चिनी चामल त्यति लाग्दैन जति यिनीहरूका घरमा चिनी लाग्छ हो। नेता घरमा चिनी त्यति खर्च हुँदैन। अब यिनीहरूको त्यो तलबले पुग्छ। म त पैसा कमाइ हुन्छ भने जहाँ पनि जान पाउँछु, नेताले जहाँ पनि जान पाउँछ, सांसद भए पछाडि जहाँ पनि पैसा कमाइ हुन्छ अरे भनेर जग्गा दलाली गर्न हिँड्न पाइन्छ? पाइन्छ?
पाइएन।
पाइएन। राति ट्याक्सी चलाएर म पैसा कमाउँछु भन्न पाउँछ? उसले त म एक्स्ट्रा काम गर्छु भन्न त पाएन। यहाँ त एक त त्यो अब अवसरै मिल्दैन, दोस्रो यिनीहरूले त गरेका छैन त्यो काम, र यिनीहरूको त्यो पैसाले कसरी पुग्यो र यसरी घर जोडे। ल हेर्नुहोस् है, माओवादी 75मा आएको, 65मा आएको, 65देखि 70सम्म एकजना सभासद बराबर त्यसले जम्मा वर्ष महिनाको 50,000सम्म खर्च खान्थ्यो। 50,000 होइन, तलबै त्यति 50,000 खर्च आउँथ्यो एउटा सांसदलाई।
पार्टीले खाने कि के भन्नु? एउटा सांसदको।
उनीहरूले पार्टीलाई लेभी बुझाउने खर्च छोडिदिनुहोस्, सरकारले दिने पैसा भनेको 50,000का दरले थियो। 601जना सांसदले 50,000का दरले खाएर महिनाको 50,000, 600वटा 50,000 भने 3 करोड रुपियाँ पैसा महिनाको खुवाएर संविधान बनाएन भनेर पैसा हिसाब गरेको थियो हामीले त्यतिखेर। 70देखि 75सम्ममा यिनीहरूको 1 लाख रुपियाँ जति आउँथ्यो। हेर्नुहोस्, तलब भत्ता सेवा सुविधा जम्मै जोडेर।
हजुर।
अब हेर्नुहोस् है, 5 वर्षमा वर्षको 6 लाखका दरले 6 पञ्चे 30 लाख, हिसाब सुन्नुहोस् है। नेट पैसा ब्याज शुद्ध बढ्दाखेरि त्यसको 40 लाख राख्नुहोस्। 30 लाख रुपियाँ पैसा आएको, 40 लाख रुपियाँ पैसा उसको ब्याज पनि आउँछ नि त, बैङ्कमा राखे पछाडि कमाइ चाहिँ आउँदैन, त्यो कमाइ पनि राख्नुहोस्।
आउँछ।
25% ग्रोथ राख्दा 40 लाख भयो। अनि 12 लाखका दरले 12 पञ्चे 60 लाख, 60 लाख कहिले आयो? 75सम्ममा आयो,
60 लाख।
लाख आयो, 1 करोड भयो। अब ब्याजसहित आउँदा 1 करोड 10 लाख राख्नुहोस्। त्यस पछाडि 79 78मा आइपुग्दाखेरि, 78 आइपुग्दाखेरि उनीहरूको 79 आइपुग्दाखेरि 4 वर्ष, 4 वर्षमा वर्षको 2 लाखका दरले राख्नुहोस् भनेको 12 दुना 24, 24 चौको 96, 2 करोड 10 लाख 20 लाख भयो। अनि यिनीहरू चढेको ल्यान्ड क्रुजर पाडोको मात्रै 3 करोड 30 लाख पर्छ। 2 करोड 20 लाख रुपियाँ नेट पैसा खाएर बैङ्कमा राखेर सोझो बढ्दाखेरि सबै गर्दाखेरि 2 करोड 20 लाखभन्दा आउँदैन। अब यिनीहरूसँग 3 करोड 30 लाखको ल्यान्ड क्रुजर पाडो किनेर चढेर हिँडेका छन्। कहाँबाट आयो पैसा? अनि त्यही बेला भनेको छु, बाँकीको करोड कहाँबाट आयो? होइन, यतिन्जेल तिमीहरूले के खायो?
हजुर। के खायो?
जम्मै पैसा जोड्दा त्यही एउटा पजेरो आयो। तिमीहरूले भात कसरी खायो?
जम्मै जोडा।
अनि 65 सालदेखि 80 सालसम्म एक थोपो नखाइकन कमाए जति जम्मै जोगाएर राखे पछाडि 15 वर्षसम्म नखाइकन नलाइकन लुगो फाटो एउटै लुगाले 15 वर्ष पुऱ्याएको होइन। 65 सालमा खाएको पैसाले अहिलेसम्म भोग नलागे। गिनेस बुक अफ वर्ल्ड रेकर्डमा तिमीहरूको नाम किन नलेख्या हो?
हो।
घर कहाँबाट आयो? अनि यो बिचा 64को, 70को, 74को, 79को, 4वटा चुनाव लडे, चुनावमा पनि त खर्च भयो नि। अनि सबैले जित्या छ,
कहाँ जित्नु सबैले?
सबैलाई सधैँ आयो। खिलराजले चलाउन्जेलसम्म यिनीहरूले पैसा पाए। निर्वाचन हुनुभन्दा 3 महिना अगाडि, निर्वाचन भए पछाडि 1 महिना पछाडिसम्म तलब आउँछ। अनि लुगापाटो फेर्नु पर्दैन,
परिगयो नि, परिगयो नि, परिगयो नि।
अनि दाल भात खानु पर्दैन, अनि मेरा घरमा चामलभन्दा यिनीहरूको घरमा बढी चिनीको खर्च हुन्छ कार्यकर्तालाई खुवाउँदा। चुनाव लडेको त्यो गरेको भने पछाडि यी भ्रष्ट होइनन् भनेर भन्ने चाहिँ कसरी?
होइन, त्यो लजिकल तार्किक हिसाबले तपाईँले त्यो कुरो पुष्टि गर्नुभयो होइन, तर अब त्यसको चाहिँ अब के भन्छ त्यो एकदमै प्रमाण त चाहियो नि त, फेरि कहाँ खाए के खाए भनेर खोज्दा त फेरि भेटिँदैन।
हो, उसो भए त्यो खोज्दा भेटिँदैन। के हामीले भनेको कुरो सरक्क स्वीकार होइन भने घुस खाएका कुरा अनलाइनमा हाल, हामी सर्च गरेर हेर्छौँ। यिनले हालेको त अनलाइनमा।
होइन, त्यो त मजाक भइगयो नि, कहाँ हाल्छन् मान्छेले, आफै फस्ने काम गर्छन् त।
अनि हो, फर्ने काम गर्दैन भनेदेखि यिनीहरूको देखिया चाहिँ कहाँबाट आयो त? देखिया चाहिँ कहाँबाट आयो? आए पछाडि अनि देशमा त्यसै गरी भ्रष्टाचार गरेको त्यो भएको हुनाले हामीले सिङ्गल एकाउन्ट सिस्टम गरौँ, हरेक व्यक्तिको आम्दानी हेरौँ, हो 500 र 1000को नोट हटाउँ, यिनका जग्गा जोड्दै लिएर जाँदा दिन। जस्तो म तपाईँलाई भन्छु, नयाँ बजारमा 1.5 रोपनी कम्पाउन्डमा फैलिएको घर किन्दा जहाँ प्रकाश दाहालको अन्तिम श्वास गयो, त्यो घर धुन्धकारीको त आफ्नै होइन, माडेसँग किन्या, भाडामा बस्या,
गयो भाडामा भन्ने कुरा आयो।
अनि भाडामा लाउने को? जेठी सासू। जेठी सासूको चाहिँ कमाइ के होइन, त्यो स्रोत चाहिँदैन, उसनामा त छैन नि कमाइ के जेठी सासूको। त्यो भएर हामीले सिङ्गल एकाउन्ट बन्यौँ। सरकार आफैले यिनीहरूले कानुन बनाउँदाखेरि के अरे सम्पत्ति शुद्धिकरण कानुन बनाइयो। किन? भ्रष्टाचार गरेको प्रमाण हुँदैन, यिनीहरूको सम्पत्तिलाई चेक जाँच गरेर हेर्ने, शुद्धिकरण गरेर हेर्दाखेरि आफैमा बढेको बढाएको तलब तिरेको लिगल क्यास व्हाइट मनी कति हो, त्यसले भ्याएसम्मको खेपेसम्मको हो कि होइन, त्योभन्दा नि अकुत देखेदेखि जाक्ने भनेर कानुन बनाएर राष्ट्र सेवक कर्मचारी वैकुण्ठलाई दुःख दिएर विकल्प पौडेललाई लिएर गएर थुन्या होइन, होइन सम्पत्ति बढी देखेर होइन।
हो,
अनि यिनीहरूको चाहिँ कहाँबाट आयो? त्यो चाहिँ खोज्नु पर्दैन, पर्दैन। हामीले रक्सी खान्छन् महँगो भनेको थियो, भेट्यो त एक बोतल रक्सी, त्यो रक्सी मात्रै दिए भएदेखि म अलि लिलाममा बेचेर काठमाडौँ मलाई एउटा घर आउने रहेछ, यसलाई एक बोतलको रक्सी जम्मा 1 लिटर 2 महिना रक्सी।
हजुर। रक्सी होइन, कति रहेछ त्यो रक्सीको दाम?
त्यो अहिले 79,000 युरो छ, हजार युरो, 1 युरोको 170 पर्छ।
79,000 युरो।
अब ट्याक्स भ्याट भन्सार कटा बिना है अन्तर्राष्ट्रिय बजारको रेट
एउटा घर काठमाडौँमा।
आइहाल्यो नि। 79,000 युरो भए पछाडि मलाई सिँगै घर होइन नातिका पालासँग नबेची खाए बस भनेर जसले पनि दिन्छ नि मलाई अहिले जाऊ एउटा घर त।
अब यो सबै मुलुकै चुनावमा त गइसकेको छ। राजावादीहरू, पूर्व राजाको पनि कुरा आयो, दुर्गा प्रसाईको पनि छ, लिङ्गदेनकोले पनि अब चुनाव लड्दा लड्दा पनि भनेका छन्, सर्वदलीय सहमति त भन्छन्, तर राजालाई राज संस्थालाई कसैले भाउ पनि दिएका छैनन्। रविको कुरो तपाईँले गरिहाल्नुभयो, अस्ति प्रचण्डले थर्काउँदै थियो उताबाट, मरिसकेको के चियान कि के भन्दै थिए होइन?
एउटा कुरो त धुन्धुको कुरै नगरौँ। धुन्धकारी राजा फर्काउने भनेदेखि पहिलो बैठकमा सबैभन्दा बढी ठुला कुरा राख्ने, प्रस्ताव राख्ने त्यही मान्छे हुन्छ, हामीले चिनेको छ होइन। अब पर्सिको माओवादीले मलाई थाहा छ क्या फाल ल्याउनेमा पनि कार्यकर्ता सबैभन्दा इमान्दार कार्यकर्ता पाएको भाग्यमानी मान्छे भनेकै धुन्धुकारी हो।
होइन, उनी त फाल्नेमा पऱ्यो नि त, फाल्नेमा।
उसका कार्यकर्ता जहाँ भन्यो ती हिँडिदिन्छन्। हेर साथी हो, विदेशी हस्तक्षेप भएर देशै नरहने भए पछाडि मैले मेरै एजेन्डा, गणतन्त्रको एजेन्डालाई मुटुमाथि गाँठो पारेर त्यसलाई त्यागेर राष्ट्र रक्षाको निम्ति मैले राजालाई अँगालेँ नि केटा हो। नेतृत्व भने त यतिसम्म पीडा पनि खेप्न सक्ने हुनुपर्छ नि भने पछाडि हो भनेर ताली पड्काउँछन् तिनका कार्यकर्ताले। म तपाईँलाई उदाहरण दिन्छु होइन, यता आए माओवादी लिएर जाने, मिलाएर लिएर आए लिएरै जाने, पार्टी फुटेर हिँडे नछोड केटा हो त्यो हस् भने नछोडी बसे। अब हामीले लड्न जाउँ, लडे, लड्दाखेरि भोट घट्यो, आएन, लाज भयो। त्यस पछाडि हामी एक्लै नसक्ने रहेछौँ, एमाले हरा जाउँ, सूर्यसँग मिलेर लडौँ भने। अनि एमाले हरा देउसी खेल्न गए, सँगै गए कार्यकर्ता, जब मैले सूर्यमा भोट पनि हालिदिएँ एमाले गाली गर्नेले। अब एमालेसँग गए पछाडि उसले गलत आइदियो, मैले तपाईँलाई अस्ति भनिहालेको छु होइन।
हो।
घर बनायो ओलीले, घर बनाइसके पछाडि के गर्यो भनेदेखि मेरो घर मेरै पैसाले बनाएको हो, घडेरी किन्दाखेरि तेरो ऋण ल्यायो होइन, तेरो घडेरी लिएर जा, मेरो घर जोडिदे भनिहाल्यो ओलीले। मेरो घर छुन पाउँदैनस्, हलाउनु पाउँदैनस्, तेरो घडेरी लैजा भनेर भनिदियो। त्यसो भने पछाडि फर्केर आयो, हिँड जाउँ काङ्ग्रेसका हरा भनौँ, देउसी खेल्न लिएर गयो, रुगा भोट हाल्न लगायो। अब अहिले त्यो पार्टी छोडिदिउँ, तारो बनाउँ भनौँ, त्यहाँ पनि लिएर गयो, त्यहाँ पनि भोट मार्दै हिँडेका छन् कार्यकर्ता। यस्तो भाग्यमानी कार्यकर्ता भएको, त्यति हराएको मान्ने कार्यकर्ता भएको पार्टी, त्यसले अब राजा जिन्दाबाद भन भने पछाडि श्रीपाद महाराज धीराज की जय, कमरेड प्रचण्ड की जय भनेर दुइटै नारा लगाइदिन्छ त्यसले। त्यसो कार्यकर्ता त्यस्तो छ एक है। अर्को अहिलेको विषम परिस्थितिमा राजाले दिएको अभिभावकीय सुझाव हो त्यो। पृथ्वी नारायण शाहका दिव्य उपदेश जस्तै राजा ज्ञानेन्द्रको उपदेश हो होइन। जहिले पनि चुनाव लड्छौ, जित्छौ, आउँछौ, हार जित भएको छ, सरकारमा पुग्छौ, तिमीहरू कहिल्यै पनि समस्याहरू समाधान गर्न सक्दैनौ। पहिला समस्याहरू समाधान गर, जसका वितृणा छन् तिनीहरूलाई सम्बोधन गर, मिलीभगतमा साझा एजेन्डा बनाऊ, अनि त्यस पछाडि चुनाव गर न। अनि आएको सरकारले पो देश विकासमा लाग्न पाउँछ, देशको विकास चाँडो हुन्छ। अब तिमीहरू जो आए पनि समस्या टार्दै ठिक भए पछाडि देश चाहिँ कहिले बनाउँछौ, समय त गुज्रो त बाबु हो भनेर भने हो क्या राजाले होइन।
राजाले
राजाले त्यसो भने अब यिनलाई यो के अरे त्यो मूर्खलाई उपदेश पच्दैन, यी मूर्खहरू मूर्खलाई उपदेश दिनु हुँदैन नि त नि। भने पछाडि मूर्खलाई उपदेश नपच्या हो, वास्तवमा राजाले गरेको कुरो ठिक हो होइन। अब राजाले ए मलाई नराखिकन चुनाव नगर भने होइन नि त होइन। अनि राजालाई चाहने मान्छेहरू फेरि राजाले बोल्ने मागे होइन, किनभने निषेधाज्ञा लाउँदा लाउँदै पनि हजारौँ हजार मान्छे एयरपोर्टमा बसेर महाराजा आऊ देश बचाऊ, राजा आऊ देश चलाऊ भनेर कराएको पनि त सुनेको छ नि त। हो कि क्या चाहिँ भन्नु परेन? जहाँ गयो ती जनताले राजा चाहियो भने त सुनेको छ होइन। जस्तो धुन्धकारी भोट माग्न जाँदाखेरि अहिले जहाँ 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 कार्यक्रममा राख्दाखेरि पनि तारोको मात्रै झन्डा झुन्डाएको छ त, तारोकै मञ्च छ त। अनि त्यहाँ जम्मा भएका मान्छे त ताराकै ब्याज लगाएको देख्छ त उसले। अनि ओहो मेरो पार्टीले त बहुमतै ल्याउने भयो भन्छ, चौध हुने पार्टी बहुमतै ल्याउँछु भन्छ। 245वटा क्षेत्र, 245वटा सभासद हुने ठाउँमा अर्कैको नाम छ, त्यसको लिस्टमा पर्दैनन् ती। कम्तीमा 250 ठाउँमा 250वटा सांसदको नाम लेख्दाखेरि यो प्रचण्ड समूहबाट टिकट लिएर गएको मान्छे, धुन्धकारी समूहबाट लिएर गएको मान्छे त्यहाँ सांसदमा पर्दैन, त्यसमा त्यो लिस्टमा छैन।
होइन, यो कस्तो हिसाब हो? 165वटा मात्रै छ नि त निर्वाचन।
अर्को 110 पनि जोडेर भने मैले टोटलमा होइन, 20-25वटा सिट नआउनेले बहुमतमा ल्याउँछु भन्छ त। अब पत्याउनु पर्छ, हामीले सुन्नुपर्छ। भने पछाडि यी सबै त्यहाँ हुन्। अब रवि लामिछानेले त्यसो भन्ने यो चुनाव, तर दुर्गा प्रसाईलाई चाहिँ यो मानेमा दुर्गा प्रसाई एउटालाई मात्रै इमान्दार व्यक्ति भन्नुपर्छ, राजेन्द्र ओलीलाई होइन। दुर्गा प्रसाई त यो व्यवस्थाको विरुद्ध, जबसम्म राजा ल्याइन्न तबसम्म भातै खाइन्न भन्ने खाले आन्दोलन गरे मान्छे हो नि त। अब त्यो आन्दोलन गर्ने मान्छेले चुनाव भए के गर्छ, नभए के गर्छ, यही बेला हो प्रचार प्रसार गर्ने, हल्ला खल्ला गर्ने, हो मौका गराउने, हो सुन्ने बेला गराउने, भन्न आएका बेला भन्ने, त्यो चाहिन्छ होइन, त्यो चाहिन्छ नि त। उसले त्यो गरे ठिक छ। जस्तो हामी कहाँ तपाईँलाई छ नि अर्को यिनीहरूले आजभोलि उठाइछ नि शब्द धुन्धकारी ऐन समूहहरूबाट, पूर्ण समानुपातिक प्रणाली, निर्वाचन प्रणाली भनेर भन्छन्।
हो, निर्वाचन प्रणाली
गाला फुट्ने गरे पुट्याङ पुट्याङ हान्नुपर्ने शब्द होइन यो।
होइन, खर्च कम हुन्छ भन्ने कुरा आयो।
त्यो खर्च कम हुन्छ, अनि डाकै डाका पनि आउँछ नि त। पूर्ण समानुपातिक भने पछाडि तपाईँले अहिले ओलीले छ नि नोमिनेसन गरेर काठमाडौँ आउने, देशभरि हेलिकप्टर चढेर घुम्ने, अनि चुनाव जिते पछाडि सिन्दुर लाएर विजय सभामा सरिक हुन जाने, सर्टिफिकेट लिन जाने, वारिस मार्फत सर्टिफिकेट लिने। ओली ओली अहिले घर घरमा गएर सुकुम्बासीका ढोकामा गएर अनि ती सुकुम्बासीले खोइ मलाई जग्गा भने कि भनेनन्?
भने प्रश्न गरे नि।
अब पूर्ण समानुपातिक भएको भए समानुपातिकको नम्बर 1 मा बस्थ्यो, त्यो सुकुम्बासीका घरमा जान्थ्यो त। अहिले समानुपातिकको हामीले श्रीमती पातिक भयो हो, श्रीमती पातिक भयो यो भनेर हामीले त्यत्रो विरोध गरे।
हजुर
नयाँ आएको रास्वपाले नियुक्ति गर्दै लिएर जाँदाखेरि अहिले तपाईँलाई मैले भनिहालेँ अघि नै, सबका सब चामल गरी, जम्मै चामल गरी हुन्छ होइन? रिमा विश्वकर्मा जस्ता क्या चिटिक्क परे चामल गरी। अनि धेरैवटी छन् है, फेरि यहाँ धेरैवटी छन्, आउँछन् तिनी सदन आए पछाडि देखिहाल्नुहुन्छ नि तपाईँले, चिटिक्क परेका यस्ता छन् र एउटा नै आउँदैन ब्ल्याक ब्युटी।
चुनाव पछाडि कसैको पनि बहुमत नआउने भएपछि संसदमा त चाहिँ बडो फेरि माङ्रा मुङ के अरे मारामार अथवा त्यो चाहिँ दृश्यहरू त रमाइलो देख्न पाइने भयो, माननीय त्यस्तै आउने भए यो बडो गजब हुने भयो भने।
गजब केही पनि हुँदैन, यथावत रहन्छ, परिवर्तन हुन्छ कि भनेर आश गरे नहुने हो। संसद भवन भने जम्मा 3वटा काम हुने ठाउँ हो त्यो, त्यहाँ हुने जम्मा 3टा काम। एउटा हाटा हाजिर गर्ने, टाप कस्ने, अर्को त्यहाँ जिब्रो पड्काउने भत्ता पड्काउने, जिब्रो फड्काउने भत्ता पड्काउने, त्यति हो। अर्को तपाईँको के गर्ने, गफ दिने तलब लिने, गफ दिने तलब लिने, 3टा। अनि यो देशमा सर्वाधिक बढी झुट बोलिने ठाउँ भनेको पार्लियामेन्ट हो, झुट बोल्ने ठाउँ हेर्नुहोस् है। सबैभन्दा बढी मान्छेले झुट बोल्ने ठाउँ अदालत, सबैभन्दा बढी पटक झुट बोलिने ठाउँ पार्लियामेन्ट। हेर्नु
होइन के भन्नुहुन्छ, अदालतमा त झन् सत्य कुरा आउनुपर्छ भन्ने होइन त?
सुशीला शर्मालाई सोध्नु त, जिन्दगीभर वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ, कसको झुट चाहिँ सही हो भनेर पत्ता लगाउनु पर्ने
न्यायाधीशको काम चाहिँ त्यो हो।
न्यायाधीशको काम त्यो। वादी झुट बोल्छ, अब एउटा मैले दिएकै छैन, मैले तिर्सकेको छु भन्छ ऊ, म लिएकै छैन भन्छ अर्को, होइन? पाउन्जेलसम्म उसले मुद्दा हाल्नै गएको होइन, उसले दिनजेलसम्म उसले माग्न आएको नि होइन, उसलाई झगडा परेकै होइन। जब लेनदेन बिग्रियो तब मुद्दा पुग्यो उहाँ अदालतमा। अदालतमा पुगे पछाडि हजुर मैले ल्याएको भन्दा बढी तिरिसकेँ भन्छ ऊ, तिर्नु बाँकी नै छ, बाँकी छ उसको नि, झुट बोलो।
बाँकी छ।
उतापट्टिबाट एक सुको नि मैले पाएको छैन हजुर, लगाए दिनदेखि दिँदै दिएन भन्छ ऊ, वकिलले सिकाइहाल्छन्। अनि कसले बोलेको कुरो सत्य होला भनेर अनि कुना बसेर 15 वर्ष अगाडिदेखि अर्काको कारोबारमा कसले मिलाएर झुट बोलो भनेर पत्ता लगाउनु पर्ने काम न्यायाधीशको। हेर्नुहोस् है, झुट त हो नि त्यहाँ।
हजुर।
अनि अर्को तपाईँको अहिले सुशीला शर्मालाई परे आपत त्यही त हो, जिन्दगीभर झुटो बोल्नेहरूको मात्र सङ्गत गरे, कम्तीमा अदालतमा छन्जेल त झुट बोल्नुको कारण के हो भनेर प्रमाण त माग्न पाइन्थ्यो। अहिले त खुरापाती झुटाहरू आउँछन् यहाँ, गफ गर्छन् होजै गरेर खुरापातीहरू, सुनो सुनो हो क्यारे भन्टानो फर्केर निक्लेर अनि त्यही अनुसार एउटा डिसिजन गर, बर्बाद। अनि त्यही भएर 3 चोटिसम्म मन्त्री उनलाई दरसुरा शिला भनियो, शपथ खाने बेला अर्काले टेलिफोन आयो, मान्छे त खत्तम भयो, शपथ कार्यक्रम क्यान्सल क्यान्सल भन्नु पऱ्यो होइन। एउटाले होइन हामी त चुनावसम्मलाई मात्र हो, चुनाव गराएर जाने हो, हामी स्वतन्त्र मान्छे हौँ, यो नागरिक सरकार हो भनेर आए। अब जस्तो जगदीश खरेललाई समस्या के भयो? पत्रकारिता गरेथे, महिनै पछि तलब आएको थियो, परिवार पालेको थिए होइन, बडा रमाइलो थियो, जनताका अगाडि देखिया पनि थियो, हाई हाई पनि गर्थ्यो, राम्रै भइथ्यो। फ्याट लिएर आएर मन्त्री बनाइदिए। अब मन्त्री छोडेर फेरि पत्रकारितामा फर्किन लाज हुन्छ नेपाल जस्तो देशमा, अमेरिका होइन यो हो होइन नि।
होइन।
अब हिजो प्रश्न सोध्ने ठाउँमा थिए, अहिले उत्तर दिने ठाउँमा पुगे, त्यो पनि गयो। अब के गर्ने त? अब निर्वाचन भएर मन्त्री खाएर बस्यो भने ग्यारेन्टी छ चैत लाए पछाडि खान पाइँदैन
हो हो।
होइन। अब नपाए पछाडि चैतभन्दा पछाडि पनि अब दह्रो सोह्र लाउने, पार्लियामेन्ट जाने भनेर राष्ट्रसभाको टिकट लिन कुदे। अनि त्यसो भए पछाडि उनले छोडे, किनभने भविष्य हेरे त होइन, नेता त हुनु पर्यो नि, खुस्कीको।
पत्रकारिता खुस्किएको होइन।
होइन?
हुन्छ सर, समय दिनुभयो यहाँका महत्त्वपूर्ण विचारहरूका लागि धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।